सही हो, सही हो।
अनि तपाईलाई धरानबाट आउँदा फेरि बाटोमा रोकियो भने के छ, के हो दाइ यो कुरो?
मलाई धरानमा आउँदा बाटोमा रोकिएको सत्य होइन, सत्य होइन, यो चाहिँ अफवाह हो। हामी चितवन सिधै आइपुगेका छौँ काठमाडौँमा।
अरूले भए प्रहरीलाई बदनाम गर्न निम्ति हो हो रोक्यो भन्थ्यो होला त। हामी एकदम
हामी राष्ट्रभक्त प्रहरीलाई बदनाम गर्न चाहँदैनौँ, तर प्रहरीले पनि त मित्रता निभाउनु पर्यो नि।
रवि दाई! रवि दाई! रवि दाई! रवि दाई!
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि दाईलाई रिहा गर, भ्रष्टाचारी होसियार, दलालहरू होसियार, हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, रवि लामिछाने जिन्दाबाद।
यति बेला नाराबाजी गर्दै हुनुहुन्छ।
होसियार, दलालहरू होसियार, रवि दाईलाई रिहा गर, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि दाईलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, रवि लामिछाने जिन्दाबाद,
रमेश पर्सईसँगै छु। तपाईँहरूले भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। रमेश पर्सई यति बेला तपाईँ पनि सेयर गरिदिनु होला। यति बेला हामी प्रहरी कार्यालय अगाडिबाट छौँ।
रवि लामिछाने जिन्दाबाद, रवि दाईलाई रिहा गर,
रमेश पर्सई चितवन आइसक्नु भएको छ। उहाँ आफै सडकमा उत्रेर यति बेला नाराबाजी गर्दै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ।
भ्रष्टाचारी होसियार, दलालहरू होसियार, हिरासतमा मलाई हाल,
बिस्तारै बिस्तारै
रवि दाईलाई रिहा गर, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, दलालहरू होसियार, भ्रष्टाचारी होसियार, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, दलालहरू होसियार, भ्रष्टाचारी होसियार, अरू हामीलाई चाहिँदैन,
रमेश पर्सई रवि लामिछानेको पक्षमा आफै नाराबाजी गर्दै हुनुहुन्छ यति बेला। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। रमेश पर्सई आइसक्नु भएको छ यति बेला।
न्याय मार्न पाइँदैन। रवि लामिछाने जिन्दाबाद, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर।
रमेश पर्सई आफै नाराबाजी गर्दै हुनुहुन्छ।
एकछिन तपाईँको यो भिडमा हामी उत्तेजित हुनु हुँदैन भनेर हाम्रो साथीलाई भनौँ र प्रहरीलाई पनि समय बनाउन ठुलो समय अगाडि प्रहरी हुनुहुन्छ।
यो म यति मात्र अनुरोध गर्न चाहन्छु साथीहरू, हामी अराजक नबनौँ, सभ्य ढङ्गले हामी कानुनको पालना गरेर प्रश्न मात्रै गर्ने हो। राष्ट्रभक्त प्रहरीप्रति सम्मान गरौँ र राष्ट्रभक्त प्रहरीलाई पनि म संयम अपनाउन अनुरोध गर्छु। हामी प्रश्न मात्रै गर्दैछौँ, हामीलाई कसैसँग कुनै पूर्वाग्रह छैन। राष्ट्रभक्त प्रहरी कर्मचारीप्रति उच्च सम्मान छ। रवि लामिछाने, रवि लामिछाने जिन्दाबाद, हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, अरू हामीलाई चाहिँदैन,
यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
न्याय मार्न पाइँदैन।
यति बेला रमेश पर्सई आफै सडकमा उत्रेर यो नाराबाजी गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँ।
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, रवि लामिछाने जिन्दाबाद, दलालहरू होसियार।
भर्खरै धेरैभन्दा धेरै समय कुनै बाँकी हो। चितवनमा के भइरहेछ भन्ने कुरा सबैलाई जानकारी होस्, त्यसको लागि लाइभमा छौँ। यति बेला 1000 भन्दा धेरै
रमेशजी, अगाडि धेरै समर्थकहरू हुनुहुन्छ।
म फेरि पनि अनुरोध गर्न चाहन्छु साथीहरू, म फेरि पनि अनुरोध गर्न चाहन्छु कि अराजकता हामी
5 मिनटसम्म मिलाएर गरौँ त।
पर्दैन, तपाईँ आन्दोलनमै हो, छोडिदिनुहोस्।
प्रदर्शन नगरौँ। हामी निष्पक्ष तरिकाले हामी न्याय माग्न आएका हौँ। हामी रवि दाईको रिहाईका लागि निष्पक्ष तरिकाले प्रश्न गर्न आएका हौँ। मलाई पुरा विश्वास छ राष्ट्रभक्त प्रहरीहरूलाई पनि हिजो रवि दाईलाई हिरासतमा राखिरहँदा रातभरि निन्द्रा लागेको लाग्छ कि आज फैसला गर्ने श्रीमानले हिजो फैसला गर्ने न्यायाधीशले छोराछोरीसँग आँखा कसरी जुदायो होला? रवि लामिछाने निर्दोष छ। रवि दाईको रिहाईका लागि आज हामी यहाँ आइपुगेका छौँ।
आवाज बचाऊ, आवाज बचाऊ।
हामीलाई अन्धभक्त भन्ने गरिन्छ। के तपाईँहरू मध्ये कसैलाई रविले बाइकमा पेट्रोल लगाइदिएको हो? के चुनाव ताका जस्तो कसैले पैसाको खोलो बगाइदिएको हो? हामी नितान्त आफ्नै खर्चमा आएका छौँ। आफ्नै खर्चमा भर्खर आलु पाउरोटी खाएर आएको छु। होटलमा गएर क्रस चेक गर्नु होला।
मोबाइल हटाउनु।
त्यसकारण हामी रवि दाईको न्यायका लागि, रवि दाईको रिहाईका लागि हामी रिहाई माग्दैछौँ। अहिले मेरो आवाज अलिकति
प्रहरी प्रशासनको लागि केही भन्नु पर्यो दाइ?
प्रहरी प्रशासनलाई म यति मात्र भन्न चाहन्छु, राष्ट्रभक्त प्रहरीप्रति हाम्रो उच्च सम्मान छ। हाम्रो तर्फबाट पनि हामी संयम अपनाउँछौँ, प्रहरीले पनि संयम अपनाउन जरुरी छ।
र जति पनि हामी भिडमा आएका छौँ, भिडमा आएका साथीहरूले पनि प्रहरीमाथि ढुङ्गामुढा नगर्नु होला। जसले गर्छ त्यो फेरि अपराधी हो भन्ने बारेमा त्यो भएको
दाइ त मोबाइल एकछिन हटाइदिनु न ल।
राष्ट्रभक्त प्रहरीलाई ढुङ्गा हान्ने पनि देशद्रोही हो। हामी प्रहरीमाथि ढुङ्गा मुढा गर्न होइन, प्रश्न मात्र गर्न आएका हौँ। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल। रवि दाईलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे। हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर। दलालहरू होसियार, भ्रष्टाचारी होसियार। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। कि त दोषी देखाइदे, कि त रवि फर्काइदे।
अलि पछाडि
भनेर आज कहाँ हराइरहेको छ? हिजो त ज्यान दिन्छु भन्थे, किन देशव्यापी आन्दोलन बनिरहेको छैन यो?
त्यो मोबाइल हटाउनु त्यसो अगाडिबाट क्यामेरा खिचिरहेको पछाडि।
एउटै कुरा म भन्न चाहन्छु, हिजो रवि दाईको लागि हामी यस्तो गर्छौँ र उस्तो गर्छौँ भन्नेहरू रवि दाई हिँडेको, डुलेको, फिरेको, खुलेको सबै आफ्नो च्यानलमा देखाएर हिजो छाक टार्नेहरू, रवि दाईबाटै भ्युवर कमाउनेहरू आज कहाँ छन्? ती सेलिब्रेटीहरू कहाँ छन् जसले हिजो रवि दाईको खुलेर समर्थन गर्ने गर्दथे? म आह्वान गर्न चाहन्छु, देशव्यापी एउटा विरोध, एउटा दबावको सृजना गरौँ, तर शान्तिपूर्ण ढङ्गले।
हस्पिटलको अगाडि टियर ग्यास फाल्न पाइँदैन।
हामी एकैछिनमा खाना खाएर आउँदैछौँ।
पाइँदैन।
हामी एकैछिनमा आउनेछौँ। हामी एकैछिनमा उपस्थित हुनेछौँ खाना खाएर।
हामी यति बेला रमेश पर्सई दाइसँगै छौँ। दाइ भर्खरै मात्रमा आएर आफ्नो केही कुरा राखेर चाहिँ खाना खाने तयारीमा।